नमस्कार सबैजनालाई मेरो युट्युब च्यानलमा। र आज म यहाँहरूको सामु एउटा जग्गा लिएर आएको छु र यो जग्गा तपाईको काठमाडौँ जिल्लासँग जोडिएको धादिङ जिल्लाको जग्गा हो। यो हेर्न सक्नुहुन्छ। र यो पूर्व पश्चिम राजमार्गबाट 1 किलो 300 मिटरको दुरीमा यो जग्गा आएको छ र बाटो यही हो। ठुलो बाटोमा छोएको जग्गा छ। यो बाटोमाथिको जग्गा हो, हेर्न सक्नुहुन्छ। म यहाँलाई देखाउन गइरहेको छु र वरिपरि सबै बस्ती बसिसकेको ठाउँहरू हो। हेर्नुहोस् त, राम्रो लोकेसनमा भ्यूहरू देखिने, स्वच्छ हराभरा। हेर्नुहोस् त, दायाँ बायाँ एकदमै राम्रो छ। यो बाटो मुनि जुन देखाएँ मैले, बाटो मुनि पनि यो जग्गाको 3 आना जग्गा छ भने यो बाटो माथिको 3 रोपनी 11 आना जग्गा हो भने पूर्जामा चाहिँ 4 रोपनी 14 आना छ भने फिल्डमा चर्चेको जग्गाको पैसा तिर्ने हो हामीले, होइन। जग्गा यही हो, पाटो पाटो परेको छ, ठुलो रोडमै टच जग्गा हो। यो अहिले चाहिँ यो जग्गाभन्दा माथि चाहिँ पुरै स्याउबारी छ, सबै स्याउहरू छ भने माथि यहाँ अहिले चाहिँ फुलहरू रोपेर यत्तिकै बाँझो छोडिराख्नु भएको छ यो जग्गा धनीले भने। एकदमै प्राइम लोकेसनमा छ, हेर्न सक्नुहुन्छ। पाटो पाटो परेका जग्गा छन् यो। यहाँहरूलाई एकदमै होटल खोल्नलाई पनि उपयुक्त छ, रिसोर्ट खोल्नलाई भयो अथवा स्कुल, कलेज, होस्टेल, होइन, हरेक प्रयोजनमा आउने यो जग्गा हो। आवास बनाएर पनि एकदम आनन्दसँग शान्त वातावरणमा बस्छु भन्नुहुन्छ भने एकदमै राम्रो लोकेसनमा छ भने यो दायाँ बायाँ पनि बस्तीहरू छन्। जग्गा यिनै हो, हेर्न सक्नुहुन्छ यो। र जम्मा पृथ्वी राज के अरे पूर्व पश्चिम राजमार्गबाट चाहिँ 1 किलोमिटर 300, 1 किलोमिटर भनौँ न, त्यसको हाराहारीमा यो जग्गा छ भने जम्मा काठमाडौँ जिल्लाबाट यो 15 मिनटको बाटो भनौँ। अहिले चाहिँ कच्ची बाटो छ, ग्राभलिङ, र त्यो बाटोलाई पनि बजेट परिसकेको छ भन्ने कुराहरू आएको छ भने यो जग्गा हेर्नुहोस् त, यो माथि सबै स्याउबारी हो। योभन्दा माथि चाहिँ सबै स्याउबारी छ, यो जग्गाभन्दा माथि चाहिँ। हेर्नुहोस् त कति राम्रो छ जग्गाहरू, एकदमै सस्तो, एकदमै सस्तो मूल्यमा आएको छ भने यो दायाँ बायाँ चाहिँ यो चाहिँ आनाको 7 लाख 8 लाख, योभन्दा अलिकता माथि चाहिँ प्लटिङ गरेको छ, त्यही 8 लाख 9 लाख आनाले बेचिराखेको रहेछ भने यो 3 रोपनी 11 आनाको पैसा तिर्ने हो हामीले। टोटल यसको मूल्य भनेको जग्गा धनीले भनेअनुसार चाहिँ 1 करोड 30 लाख मलाई एकमुष्ट चाहिन्छ सबै जग्गाको भन्नुभएको छ भने यहाँहरूले जग्गा धनीसँग भेटेर बसेर उहाँसँग कम्प्रोमाइज, यदि चित्त बुझ्छ भने कम्प्रोमाइजमा जान सक्नुहुन्छ र यसमा नेगोसिएसन पनि हुन्छ है। यहाँहरूलाई चित्त बुझ्न पर्यो। पहिला कुरा चाहिँ जग्गा यही हो है, मैले यहाँहरूलाई देखाएँ। र माथि सबै स्याउबारी छ, जे लगाए पनि कृषि प्रयोजनको लागि, फार्मको लागि, हरेक उसको लागि उपयुक्त यो जग्गा छ। हेर्नुहोस्, ठुल्ठुलो पाटो परेको छ, प्लोटिङ गर्नलाई पनि धेरै राम्रो जग्गा छ। मौकाको फाइदा उठाउनु होला। यो ब्याङ्कमा राखेको रहेछ र ब्याङ्कले चाहिँ धेरै टर्चर दिएको कारणले गर्दाखेरि जग्गा धनीले चाहिँ लौ न हजुर मेरो पनि यो जग्गा बेकाइदिन पर्यो, मलाई ब्याङ्कको टर्चर छ, ब्याङ्कबाट चाहिँ उ गर्न पाए हुन्थ्यो, छुटकारा पाउन पाए हुन्थ्यो भनेर जग्गा धनीले भन्नुभएको कारणले गर्दा आज मैले भिडियो यो बनाएर यहाँ युट्युबमा मैले अपलोड गर्नेछु भने यहाँहरू आउनुहोला। लोकेसन ठ्याक्कै थानकोट जुन छ तपाईँको, थानकोटबाट लगभग लगभग यसमा जानलाई 1 किलोमिटर, 2 किलोमिटर, 3 किलोमिटर जति छ थानकोटबाट। बाटो यही हो, यही बाटोभन्दा माथिको जग्गा हो। अहिले चाहिँ ग्राभल बाटो छ होइन, बजेट पनि परिसकेको छ। यो बाटो पिच भने त त्यति टाइम लाग्दैन। हेर्नुहोस् त, ठुलो बाटो छ जग्गाडी, जग्गा यही हो है। बाटो माथिको अलिकति घामले अलिकति सनसेटले अलिक भिडियो चाहिँ ओझेलमा पारिदिएको छ है। हेर्नुहोस्, ठुलो बाटो छ यो। र यो जग्गाको मोडा चाहिँ झन्डै 40 मिटरभन्दा 50 मिटरभन्दा माथि नै छ जस्तो मलाई लागेको छ होइन यो जग्गा। र प्लिज एकचोटि हजुरहरू भिजिटको लागि आउनुहोस् होइन। यो जग्गा चित्त बुझ्छ भने यहाँहरूले जग्गा धनीसँग बसेर मजाले बार्गेनिङ गरेर पनि आफ्नो नाममा ल्याउन सक्नुहुन्छ भने म यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु हजुरको माझमा भन्दै म यहाँबाट बिदा हुन चाहेँ। हस्त नमस्कार।